आजको कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खाँदबारी नगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू र अन्य क्षेत्रबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त नेपाल पत्रकार महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चियापानको अवसर र बडा दशैँको अवसर पारेर यो जमघट गराइदिनु भयो। विशेष गरी बडा दशैँ तथा सम्पूर्ण नेपालीहरूको आउँदै गरेको चाडपर्व, त्यसभित्र जात जातिको चाडपर्वको उपलक्ष्यमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि सामाजिक सद्भाव सबभन्दा ठुलो कुरा हुन्छ। विभिन्न चाडपर्वहरूले यी सामाजिक सद्भाव कायम राख्ने गरी हामी अगाडि बढ्न सकौँ, यो आजको यस चिजले हामीलाई त्यो शुभकामना दियोस्। विशेष गरी अहिलेको अवस्थामा नेपाल पत्रकार महासङ्घ आफैमा यो विषम परिस्थितिमा यो कार्यक्रम ल्याउनु भएको छ र यो जमघट गराउनु भएको छ। हिसाबले अहिले हामीलाई अन्तिम क्षणमा प्रमुख अतिथि भएर बोल्नु दिइराख्दा यो के एउटा कुरा हो भने औपचारिक रूपमा शिक्षा प्राप्त गरेर हामीभन्दा धेरै पढेको यहाँहरू हुनुहुन्छ, तर पनि एउटा मान्यता के छ भने ऐन नियम संविधान कानुनले त्यो परिधिभित्र रहेर यहाँहरूले निर्वाचित गरेर त्यो संस्थालाई खडा गरेको छ र त्यही हिसाबको त्यो संस्थामा प्राप्त गरेको ओहदाको किसिमले त्यो को व्यक्ति हुन्छ त्यसमा मतलब भएन, को व्यक्ति हुन्छ त्यसमा मतलब भएन, तर त्यो व्यक्ति जो त्यहाँ बस्छ उसको कुरालाई सुन्नको लागि त्यो एउटा मान्यता भएकोले यहाँहरू बसिदिनु भएको छ। त्यसकारण सिस्टम सबभन्दा ठुलो कुरा हो। सिस्टममा आउने व्यक्ति को हो त्यो गौण कुरा हो। त्यसकारण सिस्टमलाई मान्ने हुँदा त्यही मान्ने सन्दर्भमा हामीले यो चिजलाई बोल्ने मौका पाएका छौँ र प्रमुख अतिथि पनि पाएका छौँ। त्यसकारण यो चिज चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरालाई मैले यहाँ विशेष जोड दिन चाहेँ। अहिलेको अवस्थाले के देखिन्छ भने आन्दोलन सिस्टमबाट त्यो ठाउँमा बहुमतको सरकार हुँदा पनि त्यो एउटा मान्यताले गएको थियो, त्यो एउटा प्राविधिक कुरा रहेछ। सडकबाट बहुदलीय प्रतिस्पर्धा एउटा पाटो भयो भने यो मौलिक हकको रूपमा प्राप्त गरेका हाम्रा अधिकारहरूलाई सडकबाट ती सत्ताहरू पनि फ्याल्न सकिँदो रहेछ है भन्ने कुराको एउटा उदाहरण विश्व लगायत हाम्रो देशमा पनि देखियो। यसलाई सर्वस्वीकार्य हामीले गर्नुपर्छ। तर यसो भनिराख्दा फेरि पनि एउटा क्वेसनवाचक चिन्ह चाहिँ जेनजी आन्दोलनले के ल्याएको छ भने व्यक्तिको घर, हाम्रो सरकारी या सामुदायिक या अन्य जो घरहरू जल्ने काम गर्यो, भोलि सरकारी कार्यालयहरू जो जलाइयो त्यो भोलि जुनसुकै अवस्थामा पनि एउटा मापदण्डबाट जो आउँछ सरकारमा उसले त्यही चलाउने हो। व्यक्तिको विशेषमा मैले कुरा गरिनँ, त्यो कति ठिक कति भयो भन्ने इतिहासलाई छोडिदिउँ। तर यी चिजहरूले के चाहिँ देखाउँछन्, सडकबाट भोलि सत्ता परिवर्तन हुने यही अवस्था रह्यो भने त्यो स्वाभाविक प्रक्रियाभित्र पर्छ। भोलि अर्कोले अहिलेको सत्तालाई फेरि त्यही सडकबाट फ्याल्न सकिँदैन भन्ने कुरा चाहिँ छैन। त्यसकारण यो अन्यलता छ। यसले पक्कै पनि हाम्रो देशको त्यो गन्तव्य त्यो एउटा निश्चित मापदण्ड पास गरेर त्यो जाँदा पनि प्राविधिक रूपमा मात्रै यी चिज चाहिँ हो कि क्या हो भन्ने कुरालाई सडकबाट फ्याल्ने कुरा चाहिँ फेरि पनि एउटा इतिहासको त्यो कठघरामा त्यसले एन्सर दिनुपर्ने हुन्छ र त्यो एन्सर अहिलेको सरकारले पनि सायद बाँचिएछ भने त्यो देखिन्छ होला। त्यसकारण यो सबैले हेक्का राख्नु जरुरी छ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। अर्को कुरा, यो अहिलेको विशेष चाडले चाहिँ के भने कर्म गर्ने, कर्म गरेपछि समृद्धि आउँछ। त्यो पारिवारिक रूपमा, परिवारको रूपमा या समाजमा परिवार परिवार धनी भएपछि समाज धनी हुने हो, समाज धनी भएपछि राष्ट्र धनी भयो। त्यसकारण यी चिजमा कति हामीले अहिले चियापान समारोह बोलाइराख्दा सामाजिक प्रतिष्ठा भएको र केही बाहिर निस्केकाहरू मात्रै उपस्थित छन्। यी बाहेकका अरू नागरिक कति छन् यहाँ अहिले वडामै जिल्लामै, ती चाहिँ मानिस नै होइनन् त, होइन। उसले आफ्नो कर्म पारिवारिक रूपमा गरेको छ, त्यसकारण उसको दायित्व भनेको आफू सम्पन्न हुने कुरा पनि छ। त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ र हामीलाई विशेष गरी अहिलेको अवस्थामा चाहिँ आफूसँग जे छ त्यसमा खुसी र सुखी हुने, अर्काले कर्म गरेर कमाएको छ भने उसको त्यो कर्मलाई बाट गरेपछि समृद्धि आउँछ, त्यो चिजमा डाहा नगर्ने र अर्काले कमाएको चिज उसले के लाउँछ के खान्छ उसको हैसियतबाट गर्छ, तर आफूले मेरो हैसियत के छ र मैले कसरी मान्ने हो। यो दसैँकै कुरा गरौँ या अरू चाडपर्वको लुगा लगाएको कुरा गरौँ, ती चिजमा आफ्नो हैसियत अनुसार लाउने र कसैले त्यो हैसियत प्राप्त गरेर ब्रान्डेड चिजहरू चाहे जतिसुकैको होस् वर्ल्डको त्यो लाउने कुरा छ भने उसको कुरा हो। त्यसकारण यी चिजमा पनि भिन्नता के हो? कसैले कमाएर लाउनै नपाउने हो त, उसको कुरा हो नि त। त्यो चिज वैधानिक भयो कि भएन, वैधानिक रूपमा कमायो कि कमाएन, यी चिज चाहिँ खोज्ने निकायले खोज्ने कुरा हो र त्यो खोज्नुपर्छ। र लामो समयमा यी चिजहरू जति भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए पनि, त्यो राजनैतिक कर्मीले होस् या ब्युरोक्राटले होस्, कमाए पनि ती चिजमा क्वेसन नागरिकले गर्दा गर्दै पनि हाम्रा संयन्त्रहरूले काम नगरेको कारणले यी सबै विस्फोट अहिले एकैताल भएको छ। आशा गरौँ यो जेनजी आन्दोलनले एउटा कोर्स नै, बाटो नै परिवर्तन गरेर एक ठाउँमा ल्याइदिएको छ राज्यलाई। त्यसले पक्कै पनि यी चिजमा सच्चिने गरी हामीले अगाडि बढ्नेछौँ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। र अर्को मेन कुरा भनेको चाहिँ आज मात्रै मैले एउटा क्लिप सुनेको थिएँ, उहाँ के मैनाली समथिङ उमेश मैनाली हुनुहुन्छ होला, उहाँ चाहिँ लोकसेवा आयोगको 6 वर्ष प्रमुख हुनुभएको थियो। उहाँले के भन्नुभयो भने जति पनि अहिले मेरो कार्यकालमा टप ल्याएर लोकसेवा पास गरेको कर्मचारी हुनुहुन्छ धेरैजसो जेलमा हुनुहुन्छ। किन भन्दा धेरै छिटो धनी हुनु खोजेर, भ्रष्टाचार लागेर। भनेपछि पढ्नु जान्ने र त्यो पोजिसनमा आउने एउटा कुरा भयो, मैले भ्रष्टाचार गर्दिनँ र म छिटै धनी हुन्न है भन्ने खालको कन्सेप्ट चाहिँ पारिवारिक रूपमा र केही चाहिँ आफ्ना पुर्ख्यौली रूपमा पनि आउने कुरा भयो। त्यसकारण यी चिजको चिजलाई पनि अगाडि नमिलाउने हो भने पढ्नु जान्ने क्यापेबिलिटी भएको मान्छे मात्रै त्यो ठाउँमा पुर्याएर पनि देश चाहिँ त्यो चिज चाहिँ बन्दैन भन्ने कुरा पनि यसले क्वेसन मार्क राखेको छ। त्यसकारण आफू के हुँ, मसँग के छ, म जति छ त्यसैमा खुसी र सुखी हुन सकियो भने मात्रै यसले पक्कै पनि हामीलाई राम्रो गर्छ भन्ने कुरालाई जोड दिन चाहेर अर्को कुरा, धनी देशको गरिब नागरिक हुनु नै मजा हुँदो रहेछ भनेर धेरै धनी व्यक्तिहरूले, नेपालकै धनी व्यक्तिहरूले ती चिजलाई आशयको रूपमा अथवा यसरी सामाजिक सञ्जालमा बोलेको कुरा हामीले सुनेको छौँ। किन भन्दा हामी जहाँ पनि एयरपोर्टबाट बाहिर देश जान्छौँ, नेपाली भनेर हरियो पासपोर्ट हेरेपछिको त्यो घृणा, त्यो व्यवहार इमिग्रेसनमा गर्ने व्यवहारले गर्दा हुन्छ। त्यसकारण बरु देश धनी होस् गरिबै हुँ म, त्यो चाहिँ इज्जत त्यहाँ हुँदो रहेछ। देशभित्र या समुदायमा अरू सबै गरिब छ, म मात्रै धनी हुनु पनि त्यसले पनि त्यो शोभा दिँदैन रहेछ। त्यसकारण सबैलाई संविधान त हामीलाई सबैलाई तलबाट कसैलाई पछि नछोड्ने गरी सँगसँगै लौँ भन्ने कुराको लिपिबद्ध त गरेको छ, तर कार्यान्वयन पक्ष फितलो भयो। यो दसैँले र अन्य चाडहरूले सबैलाई सँगसँगै जाने गरी अगाडि बढ्ने प्रेरणा मिलोस् र म आफू पनि धनी हुँ, अरूलाई पनि धनी बनाउने खालको त्यो व्यवहार हामी जुन जुन पदबाट जुन जुन अवस्थामा त्यो कार्यान्वयन गर्न सक्ने अवस्थामा छौँ त्यो कार्यान्वयन गरौँ। यही शुभकामना, यही अठोट गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।